सर्वप्रथम त यो भूमि पर्वको इतिहासका कुरा गर्नुपर्दा यो मनाउने प्रचलन कहिलेदेखि सुरु भयो र यो कसरी सुरुवात भयो मगर समुदायमा?
हजुर, असारको 1 गतेदेखि 5 गतेसम्म सञ्चालन हुने यस कार्यक्रममा हामीले खास गरी तीनवटा उद्देश्य लिएका छौँ। जस्तै पहिलो उद्देश्य हामीले भूमि पर्वको विषयमा यो भूमि पर्वको महत्त्वको बारेमा आम देउखुरीवासी र यो लुम्बिनी प्रदेशवासीलाई जानकारी गराउन चाहन्छौँ। जुन जानकारी त्यही कार्यक्रममा आएपछि प्रत्यक्ष हेरेर देखेर सहभागी भएर जानकारी लिनुहुनेछ।
पहिलो अब यो मनाउने तरिका कस्तो हुन्छ त? अब महोत्सवमा अब भूमि पर्व भनेपछि पूजाआजा गरेर मनाउने अथवा यो महोत्सवमा पनि पूजाआजा गर्ने परम्परा हो भने पूजाआजा गरेर मनाउने पनि प्रावधान राख्नु भएको छ कि के छ त?
जति बचेको छ भाषा संस्कार बचेको छ त्यो चाहिँ कसरी बच्यो भन्नुहुन्छ भने राज्यको हस्तक्षेप पुग्न नसकेको ठाउँमा बचेको ठाउँमा अलि माथि विकट ठाउँमा उसले ध्यान दिन नसकेको ठाउँमा मात्रै बच्यो हाम्रो भाषा र हाम्रो संस्कार। यदि राज्यले सजिलै पहुँच राख्न सक्ने ठाउँमा हाम्रो भाषालाई नष्ट बनाइयो, हाम्रो संस्कारलाई नष्ट बनाइयो। एउटै भाषा, एउटै धर्म, एउटै जातिको राज्य हुँदाखेरि हामी त्यसको प्रत्यक्ष मारमा पर्यौँ र त्यो चाहिँ हामी भुल्न बाध्य भयौँ।
अब यो पछिल्लो समयमा आउँदो पिँढीलाई पनि यो भाषा सम्बन्धी अध्ययन अनुसन्धान गरेर भाषालाई लिपिबद्ध गरेर अबको आउँदो पिँढीलाई पनि प्रशिक्षण गरेर आफ्नो भाषा सम्बन्धी जानकारी दिने आवश्यकता हो वा होइन, के देख्नुहुन्छ?
एकदमै हो।
सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद केन्द्रित राख्नेछौँ हामी मगर समुदायको एउटा पर्व विगतदेखि मनाउँदै आएको भूमि पर्व। भूमि पर्वकै उपलक्ष्यमा लुम्बिनी प्रदेशमा प्रथम भूमि महोत्सवको आयोजना गरिँदैछ। यो महोत्सवको महत्त्व के छ र यसका उद्देश्यहरू के हुन् र भूमि पर्व भनेको के हो, यो कहिलेदेखि मनाइँदै आएको छ र अहिले महोत्सवकै रूपमा मनाउने आवश्यकता किन पर्यो, यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसलाई कार्यक्रममा निम्त्याएका छौँ नेपाल मगर संघ लुम्बिनी प्रदेशका अध्यक्ष खलुप्रसाद पुन मगर। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
कहिलेदेखि यो लुम्बिनी प्रदेशको अध्यक्षको रूपमा काम गरिराख्नु भएको छ?
म चाहिँ लुम्बिनी प्रदेश समितिको तेस्रो प्रदेश अधिवेशनबाट निर्वाचित भएँ र यो तेस्रो अधिवेशन गत 2082 साल माघको 24 गते भयो। त्यो बेलादेखि म काम गर्दैछु।
गत माघ 24 गतेबाट यो जिम्मेवारीमा रहनुभएको छ।
हो हजुर।
अब यो नेपाल मगर सङ्घको गठन कहिले भएको थियो?
नेपाल मगर सङ्घको गठन चाहिँ औपचारिक रूपमा 2039 सालमा भयो, तर अनौपचारिक रूपमा धेरै पहिलेदेखि विभिन्न क्षेत्रहरूमा मगर अगुवाहरूले लाङ्गाली क्लबको नामबाट यो संस्था चाहिँ चलाउँदै आउनुभएको थियो।
2039 सालमा गठन भएको संस्था यो केन्द्रमा गठन भएर तलतिर आयो अथवा तलबाट गठन हुँदै माथि गयो? यो
यो चाहिँ केन्द्रमै भयो, केन्द्रमै गठन भयो र केन्द्रको विधान अनुसार तल्लो निकायसम्म वाडासम्म हाम्रो चाहिँ गठन छ।
39 सालदेखि यो भर्खरै जस्तो स्थानीय स्तरमा पनि सुनियो, लामो समय यो ओझेलमा पर्यो अथवा केन्द्रतिरै यो संस्था चलायमान रह्यो, कसरी बुझौँ?
यो संस्था सबैतिर चलायमान भएकै हो, तर संस्था चलाउन अत्यन्तै कठिन छ। यसमा आर्थिकदेखि समय व्यवस्थापन गर्नुपर्ने अनेक किसिमको समस्या हुने भएको हुनाले यो संस्था त्यति स्पिड लिन सकेको त छैन, तर यो संस्थाका उद्देश्यहरू सामाजिक रूपमा मगरहरूलाई गोलबन्द गर्ने र मगर हक अधिकारको निमित्त बुलन्द आवाज उठाउने एक मात्र छाता सङ्गठन यो चाहिँ नेपाल मगर संघ हो।
यो साझा संस्थाकै रूपमा हो, यो सबै विचारहरू अटाउने हो कि अथवा कुनै राजनीतिसित पनि सम्बन्धित छ?
यो चाहिँ विभिन्न राजनीतिक विचार बोकेका मगरहरूको पनि साझा संस्था, छाता संस्था, सबै मगरहरूको यो चाहिँ संस्था हो। यो सबै विचार अटाउँछन्।
सबै विचार अटाउँछन् यहाँभित्र। अब यो लुम्बिनी प्रदेशको अध्यक्षको जिम्मेवारी यहाँले प्राप्त गर्दा सर्वसम्मत भयो अथवा चुनाव नै गर्नुपर्ने अवस्था?
सर्वसम्मतबाट म निर्वाचित भएँ। आकाङ्क्षी त अन्य मित्रहरू पनि हुनुहुन्थ्यो, तर मैले चाहिँ अध्यक्षता चाहिँ मैले नै सम्पन्न गर्न सक्छु सही ढङ्गले भनेर आग्रह गर्दाखेरि उहाँहरूले सहमतिबाट ल राम्रोसँग काम गर भनेर मलाई जिम्मा दिनुभएको छ।
अब संस्थामा चुनाव हुन राम्रो हुन्छ अथवा सर्वसम्मतबाटै कार्यभार सम्हालेर संस्थाको नेतृत्वदायी भूमिका निर्वाह गरेर अगाडि बढ्न सजिलो हुन्छ?
संस्थामा क्रियाशील हुनको लागि सबैभन्दा राम्रो चाहिँ सहमतिबाट निर्वाचित भएको टिम नै राम्रो हुन्छ। तर पनि कसैले त बन भनेर अघि सारेको, अरू कसैले चाहिँ त्यसलाई चाहिँ ल गर्नुपर्छ है भनेर जबरजस्ती बनाएको भन्दा म बन्छु भनेर आफै योजना र भिजनसहित आयो भने त्यो समिति, त्यो नेतृत्व नै एकदमै कामयाबी हुन्छ।
तलदेखि माथिसम्म सर्वसम्मतै भइराखेको छ, अहिलेसम्म निर्वाचन भएको अवस्था छैन।
कुनै कुनै तहमा निर्वाचन हुने गर्दछ। नेपालमा
निर्वाचनलाई पनि सहजै रूपमा लोकतान्त्रिक पद्धति अन्तर्गत नै लिने गरिन्छ अथवा एउटा प्रतिपक्षको रूपमा रहिरहने र फेरि काम गर्न अप्ठ्यारो पारिराख्ने त्यस्तो त हुन्न?
एकदमै सहज रूपले ल्याइन्छ, प्रजातान्त्रिक अभ्यास हो भनेर ल्याइन्छ। निर्वाचन भएको खण्डमा पनि विजय हुने र विजय नहुने सबै टिम मिलेर मगर सङ्घको गतिविधिमा संलग्न रहन्छौँ हामी।
अब मगरहरूको हकहित अधिकारहरूको संरक्षण गर्दै र मगरहरूका हकहित अधिकारका लागि लड्ने साझा संस्थाको रूपमा 2039 सालमा स्थापित संस्था यहाँसम्म आइपुगेको छ। अब यो थोरै हामी भूमि पर्व पनि भूमि पर्वको उपलक्ष्यमा भूमि महोत्सवको आयोजना पनि लुम्बिनी प्रदेश यहाँकै आयोजना अगुवाईमा अध्यक्षतामा यो कार्यक्रम अगाडि बढ्दैछ भन्ने पनि हामीले सुनेका छौँ। सर्वप्रथम त यो भूमि पर्वको इतिहासका कुरा गर्नुपर्दा यो मनाउने प्रचलन कहिलेदेखि सुरु भयो र यो कसरी सुरुवात भयो मगर समुदायमा?
यो पर्व परापूर्वकालदेखि मगरहरूले मनाउँदै आएको इतिहास छ। जतिखेर मान्छेको हातले बनाएका सिमेन्टका मूर्तिका देवताहरू हुँदैनथे, त्यो बेलामा चाहिँ भूमिलाई खुसी पार्नुपर्छ। यो सबै हाम्रो चाहिँ भगवान भने पनि, देवता भने पनि, जे भने पनि भूमि नै हो, भूमि देवता नै हो। त्यसकारण यो सृष्टि जमिन जङ्गल र यो जल जमिन जङ्गल नै हो भनेर यो भूमिलाई नै पूजा गर्ने गरिन्छ। जहाँ ठुलो रुख, जहाँ ठुलो ढुङ्गालाई हामीले देवताकै रूपमा पुकार्ने गरिन्छ।
यो अन्नबालीदेखि लिएर घाँसपातदेखि लिएर जलदेखि जङ्गल सबै चिज भूमिबाट प्राप्त भए हुनाले भूमिलाई एउटा देवताकै रूपमा मानेर त्यहाँबाट पूजा गर्ने चलन उहिलेदेखि
हो, उहिलेदेखि भूमि देवतालाई खुसी बनाइयो भने अनिष्ट हुँदैन, अनिकाल आउँदैन, बाढी पहिरो आउँदैन, दैवी प्रकोप आउँदैन, जनधनको क्षति हुँदैन र राम्रोसँग अन्नबाली उत्पादन होस्, मानव जातिलाई चाहिँ कुनै किसिमको व्यथा नलागोस्, अप्ठ्यारो नहोस् भनेर देवी यो हाम्रो यो भूमि देवतालाई खुसी बनाउने गरिन्छ,
गरिन्छ र त्यही परापूर्वकालदेखि पुर्खाले मनाउँदै आएको अहिलेसम्म मनाइराख्नु भएको छ।
मनाइराख्छन्।
अब यसलाई भूमि पर्व जुन विगतमा मनाउँदै आउनुभएको थियो त्यसलाई फेरि महोत्सवका रूपमा मनाउँदै हुनुहुन्छ यो वर्ष, किन आवश्यकता पर्यो?
हजुर, अहिले हामी नेपाल मगर संघ लुम्बिनी प्रदेश समितिको आयोजना र नेपाल मगर संघ राप्ती गाउँपालिका समितिको सह आयोजनामा संयुक्त रूपमा लुम्बिनी प्रदेशकै केन्द्र मुकाम भएको राजधानी भएको क्षेत्रमा हामी मिलेर यस्तो खालको पहिलो पटक हामीले यो भूमि पर्व मनाउँदैछौँ र यसलाई हामीले महोत्सवकै रूपमा लिएका छौँ र यसमा विभिन्न उद्देश्यहरू राखेका छौँ।
जस्तै
जस्तै 1 गतेदेखि 5 गतेसम्म सञ्चालन हुने यो भूमि महोत्सव, हजुर, असारको 1 गतेदेखि 5 गतेसम्म सञ्चालन हुने यस कार्यक्रममा हामीले खास गरी तीनवटा उद्देश्य लिएका छौँ।
असार 1 देखि 5 सम्म। जस्तै
जस्तै पहिलो उद्देश्य हामीले भूमि पर्वको विषयमा यो भूमि पर्वको महत्त्वको बारेमा आम देउखुरीवासी र यो लुम्बिनी प्रदेशवासीलाई जानकारी गराउन चाहन्छौँ, जुन जानकारी त्यही कार्यक्रममा आएपछि प्रत्यक्ष हेरेर देखेर सहभागी भएर जानकारी लिनुहुनेछ।
पहिलो उद्देश्य।
पहिलो।
दोस्रो।
दोस्रो चाहिँ हामी मगरहरूले अपनाउँदै आएको संस्कार संस्कृति अहिले छोड्दै गइरहेका छौँ। जान अन्जानवश हामीले हाम्रो परम्परागत संस्कार संस्कृति रीतिरिवाजलाई हामीले छोडेर पश्चिमा संस्कृतिप्रति आकर्षित हुने हो कि भन्ने डर भएको कारण हाम्रो विवाह संस्कार, मृत्यु संस्कार, जन्म संस्कार मगर संस्कार अनुसारै हुनुपर्छ। हाम्रो पुर्खाले, हाम्रो बाजेहरूले गरेको संस्कार के हो त, यो खोजबिन गर्ने र यसको विषयमा जानकारी गराउने, अन्तर्क्रिया गर्ने उद्देश्य लिएका छौँ दोस्रो चाहिँ।
दोस्रो।
तेस्रो चाहिँ हामीले लुम्बिनी प्रदेशमा हाम्रो आफ्नै भवन बनाउन चाहन्छौँ। यो लुम्बिनी प्रदेशमा सबैभन्दा धेरै जनसङ्ख्या भएको मगर समुदाय र 12 मगरातको थाकथलो भएको ठाउँ यही ठाउँ गुल्मी, पाल्पा, अर्घाखाँची, नवलपरासी, रूपन्देही लगायत 12 मगरातको थाकथलो मूलथलो भएको यही प्रदेशमा पर्छ र 18 मगरातको मूलथलो थाकथलो भएको क्षेत्र पनि रोल्पा, रुकुम, प्युठान, दाङको माथिल्लो भाग यही ठाउँमा पर्ने भएको हुनाले हाम्रो आफ्नै एउटा मगर साझा भवन आवश्यक छ। यो मगर साझा भवन बनाउनको लागि हामी अभियान सुरु गर्नेवाला छौँ, आर्थिक अभियान। त्यसकारणले यो सहित हाम्रो तीनवटा उद्देश्य रहेका छन्।
यो 12 र 18 मगरातहरू, 12 मगरात र 18 मगरात दुइटैले जोड्यो भने 30 मगरात भयो। यो छुट्टै छुट्टै मगर हो, 12 मगरात र 18 मगरात भनेको?
यो चाहिँ हाम्रो 2200 2400 राज्य हुनुभन्दा पहिले रिरी गण्डकीभन्दा पूर्वतिर 12वटा गणराज्य जसलाई 12 मगरात भनियो, रिडी गण्डकीभन्दा पश्चिमतिर 18 मगरात जहाँ 18वटा गणराज्यहरू थिए, ती राज्यहरू विस्तार भएर 12 मगरातबाट 22वटा राज्यवटा बने र 18वटा राज्यबाट मगरातबाट 24वटा गणराज्यहरू बने। त्यसलाई नै 2200 2400, त्यसलाई नै 2200 2400 राज्य भनियो।
ए यो 22 24 राज्य।
र त्यो बेलादेखि रिडी गण्डकीभन्दा पश्चिमतिर भेगलाई 12 मगरात, यतातिर पश्चिमतिरलाई 18 भनिन्छ। तर हामीमा केही भाषाको भिन्नता छ। ढुट भाषा, खाम भाषा भनिन्छ, यी सबै मगर भाषा हुन्, तर समग्र मगरकै यी सबै पहिचान हुन्, मगरकै संस्कृति हुन्, मगरकै सम्पत्ति हुन्।
अब यो मनाउने तरिका कस्तो हुन्छ त? अब महोत्सवमा अब भूमि पर्व भनेपछि पूजाआजा गरेर मनाउने अथवा यो महोत्सवमा पनि पूजाआजा गर्ने परम्परा हो भने पूजाआजा गरेर मनाउने पनि प्रावधान राख्नु भएको छ कि के छ त?
1 गतेको दिन भूमि पूजा गरिन्छ बिहान 11 बजेबाट हामीले कार्यक्रमको उद्घाटन भनेका छौँ। 3 बजेसम्म हाम्रा प्रमुख अतिथिहरूबाट शुभकामना लिन्छौँ र 3 बजेपछि फेरि भूमिनाच सुरु हुन्छ 1 गतेको दिन। 5 गते पनि 11 बजेदेखि 3 बजेसम्म समापनको कार्यक्रम हुन्छ, भाषणको कार्यक्रम हुन्छ। हाम्रा अतिथिहरूबाट विभिन्न कुराहरू आउँछन् र 3 बजेपछि 7 बजेसम्म हामी नाचो गरेर नाचोबाटै समापन गर्छौँ भने 2, 3 र 4 गते हामी हरेक दिन 11देखि 3 बजेसम्म संस्कारको बारेमा अन्तर्क्रिया छलफल गर्छौँ भने हरेक दिन 3 बजेदेखि 7 बजेसम्म भूमि नाच प्रस्तुत गर्छौँ हामी।
यसरी मनाउनुहुन्छ।
हजुर,
अब यसमा स्टलहरू राख्ने अथवा व्यापारिक स्टलहरू राख्ने आउनेलाई त्यस्तो व्यवस्था, स्टलबाट पनि केही आम्दानी गर्ने गर्नुभएको छ अथवा रोटे पिङ, रमाइलो पिङहरू त्यस्तो त होइन
अहिले त्यसो छैन। सामान्य चिया नास्ता, चिया खाजाका स्टलहरू आफै बनाएर आफै ल्याउनुहुन्छ उहाँहरूले र अरू त्यस्तो ठुलो सोच राखेका छैनौँ।
स्टलहरू? प्रवेश के हुन्छ? प्रवेश निःशुल्कै हुन्छ, खुल्ला हुन्छ?
खुल्ला हुन्छ, खुल्ला हुन्छ। यो चाहिँ कुनै ठाउँमा महायज्ञ लाग्दैछ भने त्यहाँ निःशुल्क प्रवेश हुन्छ, निःशुल्क त्यहाँको कुरा सुन्न पाइन्छ। त्यस्तै हाम्रो पनि खुल्ला हुनेछ।
अब यो थोरै भाषा सम्बन्धी का कुरा गर्नुभयो। भाषा त एकदमै लोप हुने अवस्थामा रहेको हामीले पनि अनुभव गरेका छौँ, त्यस्तो महसुस गरेका छौँ। यद्यपि यहाँहरूले कस्तो अनुभव गर्नुभएको छ त्यो भाषासित, जस्तै घुर भाषा, खम भाषाका कुरा गर्नुभयो, यो भाषासित प्रत्यक्ष तपाईँहरू यो मगर समुदाय नै सम्बन्धित रहनुभएको छ। यो भाषा पछिल्लो समयमा खस्किँदै गएको छ, यसलाई संरक्षण गर्नुपर्ने आवश्यकता हो कि होइन?
एकदमै हो, यो चिन्ताको विषय हो। हामी सबै मगरहरूले आफ्ना भाषा बोलेकै हो र विभिन्न कालखण्डमा मैले अहिले जान्दैन भन्नुपर्दा म मगर भएर पनि मगर भाषा जान्दिनँ।
यहाँलाई पनि आउँछ यो खम भाषा?
किन भन्दा मेरो अग्रजहरूले बोल्न छोड्नुभयो। किन छोड्नुभयो त भन्दा विभिन्न कालखण्डमा राज्य सत्ताको शोषण दमनमा परेर, अर्थात् शाहवंशीय राजा र राणाहरूको प्रत्यक्ष शोषण दमनमा हाम्रो समुदाय पर्यो र हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो संस्कारलाई नामेक पार्ने काम भयो। अहिले जति बचेको छ भाषा, संस्कार बचेको छ, त्यो चाहिँ कसरी बच्यो भन्नुहुन्छ भने राज्यको हस्तक्षेप पुग्न नसकेको ठाउँमा, बचेको ठाउँमा, अलि माथि विकट ठाउँमा, उसले ध्यान दिन नसकेको ठाउँमा मात्रै बच्यो हाम्रो भाषा र हाम्रो संस्कार। यदि राज्यले सजिलै पहुँच राख्न सक्ने ठाउँमा हाम्रो भाषालाई नष्ट बनाइयो, हाम्रो संस्कारलाई नष्ट बनाइयो। एउटै भाषा, एउटै धर्म, एउटै जातिको राज्य हुँदाखेरि हामी त्यसको प्रत्यक्ष मारमा पऱ्यौँ र त्यो चाहिँ हामी भुल्न बाध्य भयौँ।
अब यो पछिल्लो समयमा आउँदो पिँढीलाई पनि यो भाषा सम्बन्धी अध्ययन अनुसन्धान गरेर भाषालाई लिपिबद्ध गरेर अबको आउँदो पिँढीलाई पनि प्रशिक्षण गरेर आफ्नो भाषा सम्बन्धी जानकारी दिने आवश्यकता हो वा होइन, के देख्नुहुन्छ?
एकदमै हो। अहिले देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेपछि 2072 को संविधान बनिसकेपछि सरकारी तर्फबाट नै यी भाषाहरू संरक्षण गर्नको लागि, विभिन्न भाषा क्लासहरू सञ्चालन गर्नको लागि बजेट विनियोजन हुन्छ। एकदमै सकारात्मक पक्ष हो।
पक्ष हो। अब वेशभूषाका कुरा गरौँ। भाषा त अब शोषण दमन आदि चिजमा परेर लोप भयो भन्नुभएको छ। वेशभूषा तपाईँ कति राम्रो पोसाक लाएर आउनुभएको छ, यो वेशभूषा पनि हामीले संरक्षण गर्न सकेनौँ। पछिल्लो समय आयातित वेशभूषालाई हामीले मान्यता दिएर, प्रश्रय दिएर त्यताप्रतिको बढी लोभ भएर यो ड्रेसलाई अलि माया कम गरेर लोप भएको अवस्था हो अथवा छ यो हाम्रो पोसाक भनौँ न वेशभूषा?
हो। यो पोसाकको विषयमा चाहिँ हामीले लगाउँदै आएको पोसाक हो यो प्यारो पोसाक। मैले अघि पनि भने, जतिखेर हामीलाई शोषण दमन थिचोमिचो हुन्थ्यो त्यो बेलामा चाहिँ हाम्रो भाषा बोल्न नपाइने, हाम्रो पोसाक लगाउन नपाइने अवस्था थियो। तर पनि हामी चाहिँ लगाउँथ्यौँ, काम गर्दा लगाउँथ्यौँ र यो पोसाकको सम्मान, यो भाषाको सम्मान अलिकति केही भयो भने जब विभिन्न आन्दोलन भए, विभिन्न युद्ध भए, त्यसले परिवर्तन ल्याएर 2072 सालको संविधानपछि यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि हाम्रो पोसाकलाई सम्मान केही हदसम्म भएको छ र भाषालाई सम्मान भएको छ।
भाषा, संस्कृति, पोसाक, वेशभूषा बचाउने पनि उद्देश्य यो महोत्सवको हो। त्यो सन्देश आउने पिँढीलाई पनि दिने यसको उद्देश्य रहेको छ।
हो।
हामीसित छलफलका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र आम मगर समुदायलाई संक्षिप्त केही भन्नाइ छ यहाँको?
यो टेलिभिजन मार्फत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुन देश विदेशमा रहनुहुन्छ उहाँलाई म भूमि पर्वको शुभकामना भन्न चाहन्छु र यही नजिकै यही ठाउँमा हुनुहुन्छ भने सबैलाई म यही मिडिया मार्फत सबैलाई त्यो कार्यक्रम राप्ती गाउँपालिकाको 3 नम्बर वाडा श्रीचौरमा हुँदैछ, त्यो मैदानमा सबै दाजुभाइ तथा दिदीबहिनीहरू आइदिनको लागि म निमन्त्रणा गर्दछु।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्ना विचार र भूमि महोत्सवको कार्यक्रम सम्बन्धी पनि जानकारी गराइदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आजको संवाद यहीँ सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र टेकेन्द्र ओलीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।